नमस्कार, शब्दपाटी टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँगको जनप्रतिनिधिसँगको संवादमा हुनुहुन्छ ललितपुर जिल्ला समन्वय समितिको प्रमुख ऋषिदेव फुयँल। उहाँसँगको कुराकानी हामी जिल्ला समन्वय समितिको कार्यक्षेत्र, साङ्गठनिक संरचना, जिल्लाभित्रका नगरपालिका पालिकाहरूको बिचको समन्वय, विकास निर्माणमा जिल्ला समन्वय समितिले गर्ने अनुगमन लगायतका भूमिकामा हामी कुराकानी गर्न गइरहेका छौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ टेलिभिजनमा।
नमस्कार।
भर्खरै सम्पन्न भएको निर्वाचनबाट यहाँ चाहिँ जिल्ला समन्वय समितिको प्रमुख पदमा निर्वाचित हुनुभयो नेपाली काङ्ग्रेसका तर्फबाट। नेपाली काङ्ग्रेसको सक्रिय नेताको हैसियतमा, जिल्ला सहसचिवको हैसियतमा यहाँले पनि भूमिका निर्वाह गरिसक्नु भएको रहेछ। राजनीतिक जीवन र अहिले भर्खरै निर्वाचित भएर आएको पदसँगको तालमेल चाहिँ कस्तो हुँदो रहेछ, अलिकति बताइदिनु अलिकति।
होइन, यो अब अलिकति जननिर्वाचित भइसकेपछि निश्चित रूपमा आफ्नो भूमिकाहरू अलिकति परिवर्तन हुँदो नै रहेछ।
हजुर हजुर।
हिजो हामी राजनीतिक कालमा पार्टी सङ्गठनको काममा अब त्यही किसिमका साथीभाइहरूसँग हिँड्ने कामको सिलसिलामा साङ्गठनिक गतिविधिमा हुन्थ्यौँ भने आज पृथक रूपमा एउटा जिम्मेवारीमा आइपुगेको हुनाले त्यो जिम्मेवारी बोधका साथ त्यहाँ भएका ऐन कानुन नियमसँग पनि बाँधिएर कार्य गर्नुपर्ने हुनाले अलिकति पृथक महसुस त निश्चितै भएको छ।
अब अलिकति मैले यहाँको राजनीतिक पृष्ठभूमिलाई पनि जोडेँ। 48 सालदेखि नै नेविसङ्घको सक्रिय सदस्यको रूपमा प्रवेश गर्नुभएको। अब अहिले मैले बुझेको जिल्ला समन्वय समितिको भूमिका भनेको चाहिँ अलिकति ब्याकमा सपोर्टिङ टाइपको छ। सक्रिय भूमिका निर्वाह गरेको मान्छेलाई पर्दा पछाडिको भूमिकामा अलिकति अप्ठ्यारो लाग्दैन यहाँलाई?
त्यस्तो त होइन। अब नेपाल सरकारको एउटा चाहिँ निकाय भएको हुनाले त्यसलाई कति सक्रिय बनाउने, त्यसलाई कति सिर्जनात्मक बनाउने भन्ने कुरा त त्यहाँको नेतृत्वमै भर पर्ने कुरा हो। अब भूमिका भने आफैले सिर्जना गर्ने चिज पनि हो। त्यस कारणले गर्दा जिल्ला समन्वय समिति अब अधिकारका हिसाबले कम छ अथवा कामका हिसाबले कम छ भन्ने जुन किसिमको बुझाइ छ त्यो अलिकता त्यस किसिमको देखिन्छ। तर त्यसलाई सृजनात्मक ढङ्गले अगाडि लाँदाखेरि निश्चित रूपमा त्यहाँ कामहरू थुप्रै छन् र त्यो गतिविधिहरू हामी अगाडि सार्छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यस किसिमको कामहरू हामी गरिरहेका पनि छौँ।
अहिले हाम्रो शब्दपाटी टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई पनि बताइदिनुहोस् कि जिल्ला समन्वय समितिको साङ्गठनिक संरचना कस्तो हुन्छ, प्रतिनिधित्व हिसाबले महिला, पुरुष, दलित अथवा कस्तो कस्तो हुन्छ, त्यसको अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ अब सरकारको निकाय भनेपछि एउटा निर्वाचित बडी हुन्छ, अर्को सरकारको लोकसेवाबाट आएका कर्मचारीहरू हुन्छ, त्यो निश्चित रूपमा हो।
कर्मचारीहरू,
त्यसकारण जिल्ला समन्वय समिति ललितपुरमा 9 सदस्यीय चाहिँ समन्वय समितिको समिति हुन्छ।
सदस्यहरू,
त्यसमा अब प्रमुख, उपप्रमुख अनि बाँकी 7जना चाहिँ अब 3जना महिलाबाट हुन्छ, 1जना दलित वा अल्पसङ्ख्यक भन्ने हुन्छ र 3जना चाहिँ अन्य समुदायबाट गरी 9 सदस्यीय संरचना छ।
महिला सदस्य,
र ललितपुर जिल्लाको हकमा अरू 14जना चाहिँ लगभग कर्मचारीहरू त्यहाँ उपसचिव लेभलको समन्वय अधिकारी हुनुहुन्छ, अनि अधिकृत, अनि सुब्बा, खरदार, अब इन्जिनियर, सब इन्जिनियर, सवारी चालक, कार्यालय सहयोगीहरू गरेर त्यो किसिमको चाहिँ एउटा संरचना छ।
हजुर, कार्यालय चाहिँ लगनखेल भनेको मानभवनमा केन्द्रीय कार्यालय चाहिँ मानभवनमा।
मान भवनमा जुन जिल्ला विकास समिति ललितपुरको कार्यालय पहिला थियो, त्यही कार्यालयमा नै जिल्ला समन्वय समितिको कार्यालय छ।
यहाँसँगको अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले थोरै अलिअलि लिटरेचर हेर्दा चाहिँ के देखेँ भन्दा, पहिला बहुदल आइसकेपछिको जिल्ला विकास समिति भन्ने एकदम स्ट्रङ बडी थियो। उसले विकास निर्माणका बजेट लगायतका सम्पूर्ण कामहरू गर्थ्यो। अहिले चाहिँ के देखियो भन्दा नेताहरू धेरै भए पार्टीहरूका, त पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ यो समन्वय समिति बनाइएको सेरेमोनियल मात्रै बनाइयो भन्ने लागिरहेछ। हुन त तपाईँ भर्खरै आउनुभयो, भर्खर निर्वाचित भएर आएको पदभार ग्रहण गरे पनि धेरै भएको छैन, 15 दिन जति भयो। यहाँलाई कस्तो लागिरहेछ, पहिलाको जिल्ला विकास समितिको लेगेसी अहिलेको समन्वय समितिले बोक्छ कि बोक्दैन होला?
अब यस्तो छ, पहिलाको जिल्ला विकास समितिले बजेट विनियोजनका कामहरू गर्थ्यो र गाउँपालिका जति पनि थिए ती गाउँपालिकाहरूलाई यहाँबाट चाहिँ अनुदान रकमहरू गाउँपालिकामा जिल्ला विकास मार्फतै जान्थ्यो। त्यस कारणले त्यो चाहिँ अब शक्तिशाली जसले विकासका बजेटहरू दिन सक्छ, यसो कुलोमा अथवा चाहिँ खानेपानीको अथवा बाटोको पैसा जसले दिन सक्छ त्यो शक्तिशाली भन्ने नेपालमा अब त्यही छ।
आकर्षण त्यो।
त्यस कारणले सांसद कोषहरू आवश्यक थिएन नि त। नत्र सांसदको चाहिँ निर्वाचनमा क्षेत्रमा कोषहरू किन स्थापना भयो भने एउटा सांसद भएको हुन्छ तर उसले चाहिँ एउटा सानो खानेपानीको आयोजना नै गर्न नसक्ने हो भने यो समस्या पर्ने भयो। त्यस कारणले गर्दाखेरि सांसदहरूले चाहिँ यसो ठाउँ ठाउँमा जाँदा बोलेका कुराहरूलाई सम्बोधन होस् भनेर अहिले सांसद कोषको स्थापना भयो। त्यो बजेट भएको हुनाले त्यो शक्तिशाली जस्तो देखिन्छ। तर अन्य पाटोहरू जति छन्, अब जस्तो अनुगमनको कुरा छ, समन्वयको कुरा छ, समन्वय पनि जरुरी छ। अब गाउँपालिका एक गाउँपालिका अर्को गाउँपालिकाको बिचमा भएका कुराहरूमा बेमेल भयो भने त्यसलाई समन्वयकारी भूमिका त जिल्ला समन्वय समितिले गर्ने हो। नगरपालिका गाउँपालिकाको बिचमा भएका कुराकानीहरू हुन सक्ला, त्यसलाई पनि जिल्ला समन्वय समितिले गाउँपालिका र प्रदेश सरकार र सङ्घको सरकारसँग जोड्ने कुराहरू यसको भूमिका पनि जिल्ला समन्वय समितिलाई छ। जिल्ला सभा भन्ने हुन्छ, त्यसमा महानगरको मेयर, उपमेयर, नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यू सबै चाहिँ राखेर जिल्ला समन्वय समिति बसेर एउटा जिल्ला सभा हुन्छ। त्यो भने त राम्रै किसिमको बढी हो, त्यसले चाहिँ जिल्लाको थुप्रै कुराहरूमा चाहिँ अगाडि बढाउन सक्छ।
भनेको बजेटको निर्माणमा प्रोसेसमा भनेको नेपाल सरकारले जति पैसा दियो त्यही मात्रै हामीसँग हुन्छ, भनेको अरू त्यो थप त्यस्तो।
अरू विकास बजेट हुँदैन।
हजुर
विकास बजेट नभए तापनि के छ भने हिजो जिल्ला विकास समिति हुँदाखेरि रहेर बसेका पैसाहरू थुप्रै थिए होइन।
हजुर हजुर।
त्यो पैसा चाहिँ नेपाल सरकारले गाउँपालिका नगरपालिकाहरू जुन नयाँ बनेका छन् तिनीहरूको चाहिँ प्रशासकीय भवन निर्माणको लागि चाहिँ त्यो पैसा खर्च गर्न सक्ने किसिमले वडा कार्यालयहरू बनाउन त्यो किसिमले खर्च गर्न सक्ने भए चाहिँ निर्देशन आइसके पछाडि यही जिल्ला समन्वय समितिले पनि तिनटै गाउँपालिकालाई र दुईटा नगरपालिकालाई, महालक्ष्मी र गोदावरी, अरू तिनवटा गाउँपालिकाको लागि आफ्नो प्रशासकीय भवन बनाउनको लागि 3-3 करोड, 3.5 करोड, 4 करोडको रेसियो, 4.5 करोडसम्मको रेसियोमा दिलाएको छ। उहाँहरूले काम गर्दै पनि हुनुहुन्छ। कोन्जेसमले काम सम्पन्न गरेर पैसा आइसक्यो हुनाले उसको भइसक्यो, बाँकी अरूको
बनाइसक्यो। बागमतीको निर्माणाधीन
हुन्छ। अब गोदावरीको पनि अन्तिम भइसकेको छ, महालक्ष्मीले सुरुवात गरेको छैन।
चरणमा पुगेको। हजुर।
अब यो रकमहरू चाहिँ यसरी चाहिँ विनियोजन भएको छ। र अब थप पनि अब केही ठाउँमा अति जरुरी वडा कार्यालयहरूको मर्मत सम्भारमा अथवा चाहिँ वडा कार्यालय त लगभग सबैको भइसकेको छ, त्यसलाई चाहिँ अब तल थप्नु पर्यो भने हामी साझेदारीमा केही कार्यक्रमहरू अहिले पनि त्यो पुरानो रहेको स्टक रकमबाट गर्ने गरेका छौँ। त्यही नै मात्र हो। अरू विकासको बजेट भन्नाले अरू सांसद कोष जति पनि छ त्यो जिल्ला समन्वयबाटै जो सांसद हो उहाँकै नेतृत्वमा विनियोजन हुन्छ र त्यसको अनुगमन गर्ने पाटो चाहिँ जिल्ला समन्वय समितिलाई प्रदान गरेका छ।
हजुर। जिल्ला समन्वय समिति मैले यहाँ यसो लिटरेचर पढ्दाखेरि त अलिअलि थाहा भयो जस्तो चाहिँ म हजुरकै मुखबाट सुन्न चाहन्छु, को प्रति उत्तरदायी हुन्छ जिल्ला समन्वय समिति चाहिँ? नेपाल सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकार?
अब त्यो सरकारको हिसाबले चाहिँ अब सङ्घीय सरकारप्रति नै हुनुपर्ने हो, तर प्रदेश सरकारले बनाएको कानुन अनुसार भनेर लेखिदिएको हुनाले प्रदेश मातातमा राख्नको निमित्त त्यहाँबाट पनि कोसिस भएको छ।
यहाँ प्रदेश सरकारको भूमिकालाई चाहिँ चल्या देखियो, मैले देखेँ कि त्यही भएर प्रदेश भएको छ। त्यही त
यो अलिकति अन्यलकै विषयवस्तु हो र यसलाई चाहिँ हामीले सङ्घ सरकारकै मातातबाट चल्नुपर्छ भन्ने मान्यता राखेका छौँ र त्यो हाम्रो महासङ्घ पनि छ।
मलाई पनि त्यसो लाग्यो कि यसो।
महासङ्घले
अब यो कानुन बन्यो जिल्ला समन्वय समिति अन्य काम कर्तव्य अधिकार समन्वय नियमावली 2075 भनेर बनायो, यो जम्मै प्रदेश सरकारले बनाएको रहेछ।
त्यो प्रदेश सरकारले बनाएको होइन, संविधानमा नै प्रदेशले बनाएको कानुन अनुसार भने हुनाले अब त्यो भयो।
यसो हिसाबले हेर्दाखेरि प्रदेश सरकारले आफ्नो प्रति अनुसार चल्ने भनेको छ होइन? हजुर हजुर।
तर अब संविधानमा उल्लेख भएको हुनाले अब हामीले चाहिँ त्यस किसिमको अधिकारको निमित्त पहिला पनि समन्वय अधिकारी र समन्वय प्रमुखहरूले पहल कदमी राख्नुभएको सङ्घ सरकारको मातातमा रहनको निम्ति। अब त्यो कति पुगेन होला, के भयो होला।
हजुर हजुर।
अब हामी पनि जति निर्वाचित भएर आउँछौँ हामी चाहिँ सङ्गठित भएर त्यसको आवाजलाई पनि लैजान्छौँ र केही यसलाई थप अधिकारहरू दिनको निमित्त पनि हामी चाहिँ महासङ्घ मार्फतै प्रयास गर्छौँ।
ललितपुरको भूगोल कस्तो छ भने एकातिर मङ्गल बजार छ, अर्कोतिर महाङ्काल छ के मोमो त मिल्यो, तर यसको विकासको रेसियो सबै चिजमा तालमेल मिल्दैन। अब तपाईँको भूमिका चाहिँ महाङ्काल र मङ्गल बजारलाई जोड्ने छ।
जोड्ने
यो पुलको काम चाहिँ कसरी सम्भावना हुन्छ, कसरी जोड्न सकिन्छ?
होइन, यस्तो छ। अब विकासका दृष्टिकोणले समग्र ललितपुरको विकासका बारेमा खाका बनाउने त्यस्तो निकाय अर्को छैन। जो महानगरपालिका, नगरपालिका, गाउँपालिका छ, उसले आफ्नो पालिकाको बारेमा सोचाइराख्ने भयो। निर्वाचन क्षेत्रहरू छन्, मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो क्षेत्रको बारेमा सोचाइराख्नुहुन्छ।
आफ्नो आफ्नो क्षेत्र हेर्ने भयो। हजुर,
समग्र ललितपुरको विकासको खाका योजना तयार पार्ने भनेको जिल्ला समन्वय समितिले हो।
जिल्ला समन्वय समिति।
त्यसमा मान्यज्यूहरू पनि आमन्त्रित भएर बैठकमा बस्नुहुन्छ, त्यहाँको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष पनि बस्नुहुन्छ। भनेपछि हामी समग्र ललितपुरको विकासको खाका योभन्दा अगाडि कति प्र्याक्टिस भयो भएन आफ्नो ठाउँमा छ, तर मैले चाहिँ जब प्रमुख भएर आइसके पछाडि अब विज्ञहरूलाई पनि लिएर, सरोकारवालाहरूलाई लिएर उहाँहरूको सल्लाह सुझाव रायहरू ठाउँ ठाउँबाट मङ्गल बजारदेखि महाकालसम्मका जनताहरूको पनि अपेक्षाहरू बुझेर हामी एक खालको सिङ्गो ललितपुरको विकासको मोडेल हामी तयार पार्छौँ र त्यसलाई चाहिँ हाम्रो जिल्ला सभाले पारित गरिसके पछाडि त्यो निश्चित रूपमा त्यो सङ्घ सरकारलाई पनि र प्रदेश सरकारलाई पनि त्यो मोडालिटीमा ललितपुरमा पैसा राख्नुपर्छ विकासको बजेटहरू भन्ने कुरामा हामी लबिङ गर्छौँ। अब त्यो अगाडि बढाउँछौँ।
मैले जोड्न खोजेको के भने कोही पालिका अर्बको बजेटमा खेल्छन्, कोही करोडको बजेटमा खेल्छन्। अर्ब र करोड बिचमा धेरै उतार चढाव पनि भयो। यस्तोमा समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहोला, यहाँहरूलाई शुभकामना। अर्को मैले जोड्न खोजेको, अहिले हामी भर्खर यो वर्षा मौसममा प्रवेश गरिरहेछौँ। यहाँ जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकारमा पनि विपद परेको बेलामा समन्वयकारी भूमिका खेल्ने भनेको पनि छ। हामी ललितपुर भनेको, दक्षिण ललितपुर भनेको एकदमै यो विपदजन्य प्राकृतिक विपत्तिमा अलिकति पीडा नै भोग्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा जिल्ला समन्वय समितिको प्रमुखको नाताले यहाँको भूमिका कस्तो रहन्छ?
यस्तो अब गाउँपालिका नगरपालिकालाई राखेर हामी चाँडै नै यो विपद बारेमा छलफल चलाउँदैछौँ। उहाँहरूलाई पनि अत्यावश्यक विपदका सामग्रीहरू राखेर चाहिँ बाढी पहिरो जाओस् वा भूकम्प होस् या अन्य कुनै पनि अप्ठ्यारोहरूमा सहयोग गर्नका निमित्त उहाँहरूलाई पनि हामी तयारी अवस्थामा राख्नको लागि बैठक राख्दैछौँ। सुरक्षा निकायका प्रमुखहरूसँग पनि मेरो एक चरण कुरा भइसकेको छ। उहाँहरूसँगको पनि छुट्टै ढङ्गले विपद व्यवस्थापनका बारेमा हामी छलफल चलाउँछौँ, प्रमुख जिल्ला अधिकारीज्यू लगायत राखेर। र अन्य सङ्घ संस्थाहरू जति पनि छन्, रेड क्रस छ, उहाँहरूसँग पनि अर्को चरणमा हामी छलफल चलाउँछौँ र सबैलाई आफ्नो ठाउँबाट चाहिँ विपद व्यवस्थापनमा तयारी अवस्थामा राख्नको लागि जिल्ला समन्वय समितिले भूमिका खेल्छ।
भनेको घचघचाउने मात्रै हाम्रो भूमिका, घचघचाउनु पर्छ चाहिँ भूमिका हुने भयो।
तयारी अवस्था भूमिका।
अब अर्को मैले यसैमा जोड्न खोजेको, यहाँ त्यो नियमावलीले के भनेको छ भन्दा जिल्लाका प्राकृतिक स्रोतहरूको समुचित परिचालनमा गर्नु पनि जिल्ला समन्वय समितिले भूमिका खेलोस् भन्ने चाहना राखियो। अब हाम्रो ललितपुर जिल्ला भनेको कस्तो भने अलिकति विवादित, यो प्राकृतिक स्रोतलाई लिएर विवादित पनि मानिन्छ। कहिले टिप्परको आतङ्क भयो भनेर हामी यहाँ आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। यस्तो बेलामा हाम्रो जिल्ला समन्वय समितिको प्रमुखको नाताले तपाईँले यो प्राकृतिक स्रोत दोहन पनि गर्नु दिनु भएन र त्यसले निर्माण सामग्रीको अभाव हुन पनि रोक्नुपर्ने अवस्था हुनसक्छ। यहाँको भूमिका के हुन्छ यसमा चाहिँ, कसरी
होइन, यो एकदमै
समन्वय हुन सक्ला?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो विशेष गरी ढुङ्गा खानी, गिटी, बालुवा उत्पादन गरिरहेको क्षेत्रहरू जहाँ छ त्यसको चाहिँ हामी कडाइका साथ अनुगमन गर्नेछौँ। हाम्रो एउटा त्यो समिति पनि हुन्छ मेरै नेतृत्वमा। हामीले त्यसलाई चाहिँ कानुनी दायरामा सबै उद्योगी व्यवसायहरू आउनुपर्छ र समाजका जनसमुदायलाई असर नपर्ने गरी त्यो निर्माण सामग्रीहरूलाई बन्द गर्ने भन्ने कुरा पनि हुँदैन। त्यसको बिचको तारतम्य मिलाउने जिम्मेवारी विशेष रूपमा जिल्ला समन्वय प्रमुखलाई नै भएको देखियो। त्यस कारणले गर्दा सम्बन्धित निकायका चाहिँ पालिका प्रमुखहरूसँग छलफल गरेर हामी यसलाई चाहिँ एउटा दायरामा ल्याएर यसलाई एउटा विधि प्रक्रियासँग सञ्चालन गराउने प्रयास हामी गर्छौँ।
होइन, यो मैले चुनावको बेलाको विषयलाई अलिकति जोड्न खोजेको।
जस्तो गोदावरी नगरपालिकाकै जनप्रतिनिधिहरूले पनि जम्मै डाँडो खारेर बिजोग बनाए भनेर भन्ने खालको आरोपहरू आइरहेको थियो। यहाँले त भनिसक्नुभयो कानुनी रूपमा त्यसलाई कानुनी दायरामा ल्याएर गर्न सकिन्छ। अझै मिहिन तरिकाले जनताले बुझ्ने भाषामा स्पष्ट अझै पनि पार्न पर्ने भयो देखे हुनाले थप पूरक भनेको कस्तो कस्तो प्रक्रियाहरू जिल्ला समन्वय समितिले अब यसलाई नियमन गर्नको लागि चाहिँ चाल्न सक्छ अथवा सुझाव दिन सक्छ, दिन्छ?
अब नेपाल सरकारले तोकेको मापदण्डहरू छन्, कम्तीमा त्यो मापदण्ड त्यो उद्योगिक व्यवसायहरूले पालना गर्नुपर्यो। जस्तो खोलामा मन लाग्ने चाहिँ नि धुलोहरू फ्याँकिदिने, बाटो हिलो हुने, त्यहाँ वरिपरिको बाटो नबनाउने, खोलाबाट कति छोड्नुपर्ने, जङ्गलबाट कति छोड्नुपर्ने, आफ्नो एरिया कायम हुनुपर्ने, त्यसलाई बेलामा नवीकरण गर्नुपर्ने, यी सबै प्रक्रियाहरू छन् नि। यो प्रक्रियाहरू पुरा गर्नेले मात्रै उद्योग सञ्चालन गराउने किसिमको वातावरण हामी सिर्जना गर्दैछौँ।
भनेको भनसुनको भरमा त अब चल्दैन होला चाहिन भने प्रतिनिधि हुँ भन्ने नाममा पनि त्यो भएन, अब त्यो चल्दैन।
हामी त्यो छलफल गर्छौँ। भनसुन गरे भरमा चल्दैन, त्यो चल्दैन, किनभने अब सम्पत्ति भने राज्यको सम्पत्तिको सुरक्षा गर्ने हाम्रो दायित्व हो।
हजुर हजुर
त्यो कति अधिकार मसँग प्रमुखको नाताले जिल्ला समन्वय समितिमा होला, नभए चाहिँ प्रमुख जिल्ला अधिकारीसँग होला, अथवा चाहिँ वन कार्यालयसँग होला। हामी समन्वय गरेर यसलाई चाहिँ एउटा दायरामा ल्याउँछौँ र एउटा विधिसङ्गत ढङ्गले चलाउँछौँ।
हजुर। अब यहाँ अर्को एउटा जे काम कर्तव्य अधिकार भनेर उल्लेख गरेको छ, जिल्लाभित्रका स्थानीय तहका विकास निर्माण सम्बन्धी कार्यहरूको अनुगमन गर्ने। अनुगमन चाहिँ गर्ने भन्यो, तर त्यसले बदमासी गर्यो, कुनै एउटा कार्य गाउँपालिकाले अथवा नगरपालिकाले बदमासी गर्यो भने जिल्ला समन्वय समितिको भूमिका चाहिँ के हुन्छ त्यहाँ?
यस्तो हो, अनुगमन गरिसके पछाडि त्यहीँको पालिकालाई हामीले सुझाव दिने हो, त्यो कारवाही।
फल्ट फेला पर्यो, फल्ट फेला पर्यो, गल्ती भएको छ भन्ने थाहा भयो, त्यसलाई चाहिँ के गर्न सकिन्छ?
यस्तो हो, हामी अनुगमनको सिलसिलामा जाँदा फल फेला पारिसकेपछि गाउँपालिकाकै कमजोरी नभएर त्यहाँ एउटा उपभोक्ता समितिको कमजोरी होला अथवा ठेकदारको कमजोरी होला। त्यो कमजोरीलाई त गाउँपालिकाको पनि त त्यसलाई हेर्ने निकाय छ नि, उपाध्यक्षज्यूको चाहिँ नि उसमा अनुगमन गर्नेछ, त्यहाँ हामी सुझाव गर्छौँ। अब त्यो पनि भएन भने त्यसका सम्बन्धित निकाय हाम्रो प्रदेशलाई त्यो प्रतिवेदन गर्न सकिन्छ, मिडियालाई त्यो जानकारी गराउन सकिन्छ, त्यहाँको पब्लिकलाई भन्न सकिन्छ। धेरैवटा विधि प्रक्रियाहरू छन् नि त। त्यस कारणले अधिकारै छैन भनेर ठ्याक्कै त्यहाँ जाने बित्तिकै रातो कलम चलाएर चट पार्ने त हामीलाई अधिकार छैन।
भनेपछि छैन, छैन।
तर यसलाई सार्वजनिक गर्ने, मिडियाकरण गर्ने, त्यहाँ सुझाव दिने, त्यो हेर्ने निकायलाई घचघच्याउने, अख्तियारसम्मलाई हामीले बोलाउन सक्छौँ नि त। जिल्ला समन्वय समितिले एउटा पब्लिकले बोलाउँदा त अख्तियार जानुपर्छ, जिल्ला समन्वय समितिले निर्णय गरेर अख्तियार बोलाउन सक्दैन, सक्छ नि त। त्यस कारण गर्ने हो भने गर्न सकिन्छ, हामी गर्छौँ। अनुगमन चाहिँ हामीले बागमती गाउँपालिकाबाट सुरु पनि गरिसक्यौँ।
हजुर।
गाउँपालिकामा हामीले एउटा चाहिँ त्यहाँ उहाँहरूको काम कामहरू कति छ, योजनाहरू के छ, त्यो सबै हामीले विवरण पनि लिइसक्यौँ। र हामी गाउँपालिकामा मात्रै आउने होइन, तपाईँले सञ्चालन गरेको योजनामै गएर हामी अनुगमन गर्छौँ। तपाईँहरूले चाहिँ अब मापदण्ड, प्रक्रिया, समय सीमा सबै मिलाएर चाहिँ काम गर्नुहोला।
काम गर्नु होला।
जनताको उठेको रकम हो, यसलाई हिनामिना गर्ने अधिकार कसैलाई पनि छैन भन्ने कुरा हामीले अस्ति पनि राखेर आइसक्यौँ।
भनेपछि यो गाउँ।
र हाम्रो पहिलो बैठकले पनि प्रभावकारी अनुगमनलाई प्राथमिकता दिने भन्ने हाम्रो पहिलो बैठकको निर्णय पनि छ।
हजुर हजुर
किनभने अनुगमन कमजोर भएर नै विकास निर्माणका योजनाहरू फितलो भएको भन्ने आम जनताको सोचाइ छ, गुनासो छ।
गुनासो छ।
त्यसलाई चाहिँ हामी जति सकिन्छ ललितपुरमा चाहिँ पुरा गर्ने प्रयत्न गर्छौँ।
अब अर्को भूमिकामा के लेखिएको छ भन्छ, जति पनि जिल्लामा विकास निर्माणसँग सम्बन्धित कामहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गरेर काम गर्न सकिन्छ। अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय सङ्घ संस्थाहरूको काम भनेको के हुन्छ, खालि कागजमा मिलाउने मात्रै देखिन्छ भन्ने आरोप आइरहेको छ नि, यसलाई त कसरी तालमेल मिलाएर अगाडि लाने योजना छ?
जिल्लामा कार्यरत जति पनि गैर सरकारी संस्थाहरू छन् ती सबैलाई हामीले एउटा दायरामा ल्याउनेछौँ र डुप्लिकेसन नहोस् भन्ने मूल मर्म छ कि एउटै गाउँमा एउटै किसिमको संस्थाहरू नगइकन आवश्यकताका आधारमा कुन ठाउँमा कुन ठाउँको जनतालाई के आवश्यकता छ त्यो ठाउँमा त्यो किसिमका गैर सरकारी संस्थाहरूलाई पठाउने र उनीहरूको कामको प्रभावकारिताको बारेमा हामीले समीक्षा बैठकहरू राख्ने र उनीहरूको कामको निगरानी गर्ने काम अधिकार हामीलाई दिएको छ, त्यो हामी गर्छौँ।
हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहेछौँ। पालिकाहरूले नीति तथा कार्यक्रम निर्माण गर्ने, बजेट निर्माण गर्ने सन्दर्भहरू चलिरहेछ। 10 गतेभित्रमा यो बजेटहरू पनि ल्याउनुपर्छ भन्ने संवैधानिक व्यवस्था जस्तै नै छ। जिल्ला समन्वय समितिको प्रमुख हैसियतले हाम्रो 6वटा पालिकाहरू छ ललितपुरका, ती पालिकाहरूलाई यस्ता यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तपाईँहरूले यस्तो बजेटहरू आवश्यक पर्छ भन्ने टेन्टेटिभ तपाईँहरूले केही सुझावहरू दिनुभएको छ, अथवा यहाँका पालिकाका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई तपाईँको जिल्ला समन्वय समितिका तर्फबाट चाहिँ ठोस सुझाव चाहिँ कस्तो रहन्छ?
त्यस्तो ठोस रूपमा अहिले हामीले बैठकै आयोजना गरेर दिन सक्ने अवस्थामा रहेनौँ, किनकि हामी पनि निर्वाचित भएर भर्खरै आएको, गाउँपालिका नगरपालिका सबै सकिएर कार्यपालिका बोर्ड सकिएपछि बल्ल जिल्ला समन्वयको निर्वाचन हुने हुनाले यो वर्ष हामीले त्यसरी सुझाव पेस गर्न सकेनौँ।
बल्ल हजुर।
तर जति पनि उहाँहरूले विनियोजन गरेको बजेटहरू हुन्छ, त्यो बजेटहरू बनाइसकेपछि हामीलाई उहाँहरूले दिनुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले अनुसन्धान अध्ययन गरेर अनि मात्रै अर्को वर्षदेखि भनौँ अथवा त्यही बजेट कार्यान्वयनको सिलसिलामा भनौँ हामीले चाहिँ सुझाव पेस गर्नेछौँ। हाम्रो जिल्ला सभा पनि उहाँहरूको सम्पन्न भइसकेपछि पछि हुने भयो, त्यस कारणले गर्दा त्यो सभामा पनि हामीले ती कुराहरू त उठाउने नै छौँ र पछि चाहिँ उहाँहरूले गरेको बजेटको विनियोजनहरू कुनै पक्षमा छुटिया छ कि अथवा कुनै भौगोलिक हिसाबले छुटिया छ कि जातीय हिसाबले छुटिया छ कि अथवा लैङ्गिक हिसाबले तल्लो वर्गको उत्थानका निमित्त कुन कुन सेक्टरमा कसरी काम गर्नुभएको छ त्यो हेरेर हामीले चाहिँ विज्ञहरू नै राखेर सुझाव पेस गर्छौँ।
अन्त्यमा केही छ छिटपुटहरू भन्नुपर्ने, सुझावहरू दिनुपर्ने केही?
त्यस्तो त केही छैन। अब जिल्ला समन्वय समिति ललितपुरले अगाडि सारेका कामहरूमा समग्र ललितपुरवासीहरूको सहयोग, यहाँ भएका सङ्घ संस्थाहरूको, मिडियाको सबैको साथ र सहयोग प्राप्त हुने अपेक्षा हामीले राखेका छौँ र शब्द पार्टीमा बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।